म यहाँ जित्छु भनेर भन्नुहुन्छ, के हो आधार जित्ने? तपाईँ जुन ठाउँबाट जित्नु भएको थियो, पर्सा जिल्ला क्षेत्र नम्बर क 1 कबाट जित्नु भएको थियो, तपाईँले जनताको पक्षमा काम गर्न सक्नु भएन। आफ्नै हाम्रै बारा जिल्लाको मुख्यमन्त्री हुनुहुन्थ्यो सो जितेन्द्र सोनाललाई उहाँले प्रदेश सभामा मत नहालेर आफ्नो मुखमा कालो पोत्नु भयो अनि यहाँ आएर भोट माग्दै हुनुहुन्छ, लाज पनि उहाँलाई छैन। यस्ता निर्लजहरूलाई तपाईँहरूले अब घर घरबाट, घरको टोल टोलबाट लखेट्नुपर्छ, भन्नुपर्छ तिमी त झन् आफ्नै मुख्यमन्त्रीलाई मत नदिएर कालो पोतेर आएका छौ, तिमीलाई हामी पत्याउँदैनौँ, तिमीलाई हामी अब लखेट्छौँ भनेर तपाईँहरूले त्यसलाई लखेट्नु पर्ने आवश्यकता छ। आदरणीय यहाँ उपस्थित दिदी, आमा बुवा, दिदीभाइ, दाजुबहिनी सबैलाई म के भन्न चाहन्छु भने हामी गर्छौँ। अहिलेसम्म नेकपा एमाले जनताको पक्षमा काम गरेको छ, नेकपा एमाले वृद्ध वृद्धाको पक्षमा काम गरेको छ। नेकपा एमालेको पालोमा आदिवासी जनजाति प्रतिष्ठान निर्माण भएको छ। त्यो प्रतिष्ठानले जनजातिको पक्षमा काम गर्छ, जनजातिको स्तर वृद्धिको काम गर्छ, सचेतनामूलक कार्यक्रम गर्छ, जनजाति माथि हुने खालका हरेक खालका व्यवधानहरूलाई समाधान गर्छ।